Everyone, welcome back to our YouTube channel. हजुरहरूलाई मेनु भ्लग्समा स्वागत छ नि। आज चाहिँ हामी वान स्टे नाइट होइन, बस्दै हामी तिन ग्रुप साथीहरूसँग तिन जोडी जाँदैछौँ। कहाँ भन्ने कुरो तपाईँलाई भिडियो हेर्दै जानुहोला। देख्दैनौ? ठिक छ। ल, दुई ग्रुप चाहिँ यहाँ वेटिङमा रहेछ। लु हिँड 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 हिँड। ए, त्यो हेलमेट त मैले पनि बोक्नु पर्ने रहेछ। आऊ है छिटो। जय देवीमा, हाम्रो शुभ यात्रा होस् देवीमा। ल, हामी चाहिँ अब यहाँ पेट्रोल हाल्दैछौँ है साथीहरू हो। लाइन यति रहेछ।
मानले 1700को पेट्रोल हालिसक्यो, 2000को भनौँ न। हाम्रो त 5 लिटरको ट्याङ्की हो। अब बाटोमा सक्यो भने नि उसले दिइहाल्छ, म त ढुक्कै।
साथी, अरूभन्दा नि तिमी हिजो बिमारी थियौ, ठिक भयौ?
म त बिमारी भएको प्र्याङ्क हाने जस्तो भइरह होला है गाइजहरूलाई।
होइन होइन, थाहा थियो।
म त झन्डै गएँ नि त हिजो त।
फेस हेरेर थाहा थियो।
आउनु भएन नि त।
बिस्तारो बिस्तारो जाउँ। यो थानकोट होइन, सर्टकट बाटो हो।
यही हो बाटो।
यही हो। ए, अनि हामी थानकोट आयौँ त। आमामामामामा, उकालो कति हौ? आमामामा, के साह्रो उकालो हौ? कस्तो दामी। वाउ, ल साथीहरू, वा दामी। साथीहरू, यहाँदेखि चाहिँ राम्रो बाटो छैन जस्तो छ। यहाँदेखि चाहिँ अलिक डेन्जर डेन्जर बाटो जस्तो छ। बिच बिचको क्लिपहरू हाल्छु।
जाने बाटो यो हो त्यो।
हँ?
बाटो चाहिँ डेन्जर छ भन्थ्यो क्या केटाहरूले।
ए हो।
तिनवटा कि चारवटा बाटो कि राम्रो छ अरे, यो बाटो कि नजानु है भन्थ्यो हिजो।
हेलो, धन्यवाद हजुरहरूलाई। ल लाग्यो है। ल साथीहरू, हामीलाई त साथीहरूले छोड्यो कि, हामीलाई त यो सामानले एकदम अप्ठ्यारो, यो सामानले चाहिँ एकदमै अप्ठ्यारो गर्यो नि त। यस्तो उकालोको बाटो रहेछ। अब यो चिप्सलाई यसरी फुटाएर सानो बनाएर यसरी बोकेको र पनि कस्तो चिप्लिने रहेछ हौ। लु जाउँ बुढा, साथीहरू त अघि नै छोडेर गयो हौ यिनीहरू त। लु जाउँ जाउँ। यस्तो जङ्गलको बाटो छ हेर्नु न, जङ्गलको यस्तो उकालो, डेन्जर है।
डेन्जर त यो केही फरक पर्दैन कि।
मलाई जस्तो डर लाग्यो है, छेउछेउ नकुदाउनु है बुढा। साथीभाइ हो, छेउछेउ नकुदाउ। बस्नु भन्छ त हौ। मेरो बुढा त बस्नु पो भन्छ त हौ। हजुर।
तपाईँलाई एउटा कुरा थाहा छ?
थाहा छैन।
अस्तिको दिन यहाँ गाडी खसेको।
कहाँनिर?
त्यो पर सिसा थियो नि।
अँ, हो र?
कपडाहरू थियो नि।
अबे!
माथिबाट खसेर गाडी त प्याचक्कै भएको।
आमा, कता एकछिन न।
यहाँ राख्ने हौ।
आमा, यहाँ उता साइडमा छ अरे क्या, गाडी अस्ति खसेको अरे हौ। हो?
परेको बेला यो बाटो आउनु हुँदैन त, डेन्जर हो।
सुन्नु न, अनि मोटो भ्लग गर्नेहरूलाई यस्तै फेरि चाहिन्छ भनेर भनेको, यो त कन्टेन्ट पो हुन्छ त बुढा भनेर भनेको। त्यसको बाको के को कन्टेन्ट सन्टेन्ट अरे बुढाले चाहिँ। आया, मेरो बुढाले बाँदर जस्तो अरे। आया, हामी चाहिँ उफ्रेको, बुढाले चाहिँ बाँदर जस्तो भनेर हँसाउनु भयो गाइस। ल बुढा मेरो।
हामी चाहिँ यसमै जाँदैछौँ बुढाबुढी है।
आम्मा, खतरा देखेछ बुढा। बुढालाई माया गरौँ गरौँ जस्तो लाग्यो त।
उडी उडी चुप्पा तिमीलाई।
ल। कस्तो रमाइलो है साँच्ची नै, साँच्ची नै हो होइन साथी हो। हामीले भिडियोको लागि मात्र गरेको होइन, तर अति रमाइलो। किन भन्नु न, घर बस्दा बस्दा यति वाक्क भएको थियो। आज घरदेखि बाहिर निस्किँदाखेरि त एकदमै उडेको उडेको पन्छी हुन्छ नि, त्यस्तो फिलिङ भइरहेछ। उडी उडी मन यस्तो भइरहेछ। ल साथीहरू हो, ल अब हामी यहाँदेखि फेरि हामी अप टु चितलाङ जाँदैछौँ है, अप टु चितलाङ जाँदैछौँ। ल भयो गाइज, के भयो गाइज? आऊ। ल। ओइ। कस्तो चिप्लो छ बाटो।
अनि यो बाटो आउँदाखेरि मर्दैन त मान्छे।
मर्छ, मर्छ। डेन्जर। ल आमामामामामा, बुढा बिस्तारो है। वेट। आमामामामा। बिस्तारो बिस्तारो भाइ। ओए ओए।
हाम्रो
स्कुटरले कसरी तान्दै होला?
डेन्जर भयो, मलाई त कस्तो डर लाग्यो म।
गाडीलाई
अमित भाइको पछाडि थियो, हाम्रोले झनै लाग्यो नि हौ चिप्लेर। त्यो त स्टप नभएको त लाग्थ्यो नि त। चितलाङ चितलाङ चितलाङको भ्यू, वाउ। सरर ओरिजिनल ओरिजिनल हाम्रो ठाउँमा हामी आइपुगेका छौँ गाइज। अब यस्तो दामी हुन्छ। अब चितलाङ आउने बेला भइसकेछ। अब हामी चाहिँ खासरीमा आज चाहिँ चितलाङ चाहिँ आएको हो, तर यहाँ भाइले अहिले यसमा भन्नुहुन्छ कता कता जाने भनेर होइन। हाम्रो प्लानिङ अलिकति चेन्ज हुँदैछ। वाउ, कस्तो दामी।
हामीहरू फेरि हामी बुढाबुढी है, फर्स्टचोटि हामी अब फ्यामिली फ्यामिलीको टाइम हो नि त।
गाडी आउँदैछ गाइज, गाडी आउँदैछ। ओडी अगाडि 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 ओडी ओडी मन।
यहाँ रोक्ने हो
स्विजरल्यान्ड भन्दा दामी। ल हेर्नु साथीहरू, यति राम्रो छ हाम्रो।
आएर
कस्तो दामी यार।
चल्लाघारी।
यो हो नि त
मुला मुला नासपाती।
मुला नासपाती होला क्या, हामीले त उता साइडमा जाउँ। यो त यस्तो नालीको छेउमा हेर्नु त फापड, आमा फापड र सागै साग, निगुरो।
खै निउरो?
ऊ माथि हेर्नु न।
एउटा फोटो खिच त उहाँबाट मेरो एउटा।
ल ल, बुढोलाई फोटो खिच। अब हामी यहाँ एकछिन एकछिन यहाँ हामी फोटो खिच्छौँ है, हामी फोटो खिच्छौँ गाइज होइन। यस्तो राम्रो ठाउँ कि मलाई यस्तो राम्रो लाग्यो है। यस्तो हेर्नु न, घरहरू पनि पुरानो पुरानो होइन, माटो र ढुङ्गाले बनेको घर, अनि माटो र ढुङ्गाले बनेको घर। अब यस्तो त है देख्न अलिक कम कम पाइन्छ, यस्तै गाउँघरमा आउँदाखेरि, घुम्न आउँदाखेरि मात्र हामीले चाहिँ देख्न पाइन्छ। त्यही हो साथीहरू, यस्तो राम्रो क्या। ल गाइज है, ऐ स्विजरल्यान्डभन्दा कम छ त हाम्रो देश भन्नु त। सुन्दर सौन्दर्य र प्राकृतिक स्वरूपले त यस्तो दामी भरिएको छ, त्यसै भन्दैन त है। हाम्रो नेपाल चाहिँ यति धनी छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको धनी देश हाम्रो नेपाल, हाम्रो नेपाल, हाम्रो नेपाल, हाम्रो नेपाल। मेरो देश मलाई लाग्छ प्यारो। ऊ कस्तो दामी लाग्यो यार। ऊ बुढापाटीहरूको बडी सेप निकाल्ने, चट्ट लाएर यहाँ फोटो खिच्ने हो गाइज। वाउ अमित भाइ, दुबईबाट त निकै आमामामा ह्यान्डसम, झन् कलिलो भएर पो आएछ त हौ हाम्रो त अमित भाइ त। वेट, आमामामा, ए दुईजनाको त
लाएर आउनु है भनेको झन् मैले।
लाएर त कहाँ, मैले त कहाँनिर नि। ए बुढा, हामी त चेन्जै गर्नुपर्ने हुन्छ त हौ यस्तो त।
हुँदैन अहिले त, हामीले भरेतिर।
हो, ल ल ल।
मैले एउटा फोटो खिच्दै यहाँ।
साथीहरू, अब हामी चाहिँ टिकटक बनायौँ, भिडियो खिच्यौँ, फोटो खिच्यौँ। अब हामी यहाँदेखि जाने हो चितलाङ। चितलाङ आउनु आँटेको छ। अनि यहाँ भाइहरूले चाहिँ ड्रोन कुदाउनु हुने अरे होइन। अनि हामी चाहिँ ड्राइभ गर्दै हिँड्छौँ।
मोटर बाइक अनि स्कुटीमा। अनि यहाँ चाहिँ ड्रोन कुदाउनु हुने रे भाइले। अनि यहाँ ड्रोनको चाहिँ सेटिङ हुँदैछ। खिच्न पाइयो होइन?
हजुर?
खिच्न पाउँछ नि होइन?
हामीले फोन गर्दा नउठाउने।
भिडियो। ल, अनि अब पुलिसले
पुलिसले कता खिच्न नदिने?
पुलिसले खिच्न नदिने, किनकि रेजिस्टर गर्नुपर्छ नि त, रेजिस्टर गरेको छैन ड्रोनको। त्यही भएर अब त्यही कविता र भाइले चाहिँ सेटिङ गर्दैछ ड्रोनको। मलाई त यो ठाउँ छोड्नै मन लागेको छैन, यस्तो राम्रो छ गाइज। वा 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 वा, यति ब्युटिफुल छ, यति ब्युटिफुल छ, वा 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 वा। साँच्ची होला, यति आनन्द रिफ्रेसिङ भइरहेको छ, यस्तो दामी। वा, घरहरू उस्तै दामी। अनि यो रुखहरू क्या, यो पहाडहरू, अनि रुख कस्तो दामी मजाले। वा, दामी दामी दामी। हेर त त्यहाँ फलेकोहरू। यो चाहिँ फुलकोपी। ल।
अब हाम्रो ड्रोन उड्दैछ त्यहाँ।
उड्यो ड्रोन।
उड्यो ड्रोन, उड्यो, उड्यो, उड्यो।
गयो। यो सबै यसरी सेटिङ मिलाउनु पर्ने रहेछ। हो हो। अन्त यहाँनिर चाहिँ हो, कस्तो दामी हेर्नु त है। ल, हेर्नु त, यस्तो दामी आउँछ।
एकछिन उठाउनु त, ब्याग घुमाउँछु।
वाउ।
बाइकलाई देखेन क्या यसले।
ल, अब फेरि हामी ब्याक जाँदैछौँ, ब्याक जाँदैछौँ। यो ठाउँ चाहिँ एकदम राम्रो क्या, रोडले गर्दा होइन, घरहरूले गर्दा एकदमै राम्रो क्या। त्यही भएर यहाँ सबै भ्लगरै भ्लगर भएर है साथीहरू है, यति साह्रो एडभान्स भएको। हाम्रो त छैन ड्रोन, अब भाइहरूकोदेखि खिचिन्छ। सर बसौँ बुढा। फेरि हामी अब काठमाडौँ फिर्दैछौँ भन्नु नमिल्ने।
आयो।
ल, यो चाहिँ अब ड्रोनको सुटिङ हुँदैछ है, माथिदेखि खिच्दैछ ड्रोनले, अनि हामी चाहिँ कुदिरहेछौँ। है गाइज, अब यो ड्रोनको भिडियो चाहिँ सायद हाम्रोमा आउँदैन, प्रवीण भाइकोमा आउँछ होला है, कविताकोमा आउँछ होला। अलि हिँड्नु न,
यहाँ
ल आऊ ड्रोन, आऊ ड्रोन, आऊ है, हामीलाई पछ्याऊ ड्रोन। ए, एकछिन, एकछिन, एकछिन। उता फेरि जानुपर्छ होला, त्यहाँदेखि छ नि त, त्यहाँदेखि जाउँ त। भोक लाग्यो सुटिङ गर्दा गर्दा, अब बजारमा मात्र रोक्ने हो। गाइज होइन, अब चितलाङ पुगेर मात्र रोकिन्छ। यहाँ सुटिङ गर्दा गर्दा हैरान भयो। अलिकति मात्र त्यो के ड्रोनले त अलिकति मात्र काम गर्यो कि यो सबै तारहरूले दिएन अरे भन्छन् होइन। अनि अब हामी चितलाङ
बजार प्रस्थान गर्दछौँ।
डेस्टिनेसन भन्नु त मलाई त हामीले चितलाङ मात्र भनेर सोचेको थिएँ, तर कहाँ कहाँ रहेछ?
यस्तो हो, अहिले चाहिँ हामी
प्लानिङ फेरि हाम्रो चेन्ज भयो क्या, प्लानिङ चेन्ज भयो।
चितलाङ आइपुग्यो होइन?
एकछिन एकछिन नबोल है। अँ, भन्नु त।
चितलाङ आइपुग्यो। अब चितलाङबाट हामी अलिकति यहाँ 2 घन्टा जति यसो घुम्ने ओर्ने, खाजासाजा खाने, त्यो पछाडि अगाडि बढेपछि चाहिँ हामी भेडीगोठ पुग्छौँ क्या घरमा।
हजुर हजुर।
त्यहाँ पनि 1 घन्टा जति यसो फोटोसोटो खिच्ने। हामी त्यो के भन्छ कुलेखानी त्यो पोखरीको माथिल्लो साइडमा आउँछौँ क्या, त्यहाँ पनि आज बजारै छ।
कुलेखानी
त्यहाँ चाहिँ आजको नाइट चाहिँ त्यहाँ स्टे
त्यही गर्ने हामी। भनेपछि हामी चितलाङमा चाहिँ आज नबस्ने होइन, वान डे जस हामी चाहिँ बस्ने भनेर भनेको थियौँ, मैले अगाडि भनेको थिएँ नि त।
ए हो,
त्यो हाम्रो प्लानिङ क्यान्सल भयो। अनि हाम्रो प्लानिङ चाहिँ
कोठा पाएन भए आउन पनि सकिन्छ भन्न।
अहिलेलाई चाहिँ हाम्रो कुलेखानीमा नबसौँ न।
त्यस्तो छ। उता कोठा राम्रो पाएन भने आउनु पर्यो।
पाएन भने ओके, मेबी हामी यहाँ पनि आउन सक्छौँ होइन। ल ठिकै छ, ल ल त्यही हो। अब हामी चाहिँ खासरीमा कुन रिसोर्टमा बस्ने भनेर म यहाँ देखाउँछु ल भनेको थिएँ, तर अब प्लानिङ हाम्रो चेन्ज हुँदैछ यहाँ आएर, त्यही भएर। यस्तो राम्रो ठाउँ हो, म देखाउँछु ल त। हामी हुनसक्छ उता पनि बस्न सक्छौँ अरे, उता कोठा राम्रो पाएन भने यता फेरि हामी फिर्न सक्छौँ अरे। त्यसरी साथीहरू हो, कन्फ्युजिङ, अब मैले के भन्ने है, त्यही हो। ल यस्तो पहिला पहिलाको हेर्नु त, माटो र ढुङ्गाले बनाएको घर कति राम्रो, तर के गर्नु सब भत्केर झाडी झाडी भएछ। हामीले चाहिँ रिसोर्ट बुकिङ त गर्नु चाहिँ गरेको छौँ, हामीले एडभान्स दिएको छैनौँ नि त। ऊ त्यो देख्नुभएको छ नि कटेज, ऊ सानो हो, त्यो कटेजमै बस्ने कि भनेर चाहिँ प्लानिङ गरेको। ल, ऊ त्यो कटेजमा चाहिँ बस्ने भनेर हामीले उतादेखि चाहिँ नेटमा हेरेर चाहिँ सोधसाध, नेटमा हेरेर चाहिँ त्यो कटेज त्यहाँ देख्नुहुन्छ नि, सानो कटेजहरू कता हो? त्यो मैले देखाएँ नि कटेजहरू हौ, त्यो त्यहाँ चाहिँ हामीले नेटमा हेरेर चाहिँ बस्ने त्यहाँनिर भनेर बुकिङ चाहिँ गरेको, तर एडभान्स हामीले छोडेको थिएनौँ। त्यही अब प्लानिङ चेन्ज भइरहेको छ होइन। उता कुलेखानीमा चाहिँ हामीले चाहिँ राम्रो ठाउँ पाएन भने आउन सक्छौँ हामी फेरि यहाँनिर। ल, त्यति हो साथीहरू। तर ठाउँ बबाल, चितलाङ कस्तो राम्रो ठाउँ, मलाई त कति राम्रो लाग्यो। मलाई यस्तै ठाउँहरू मनपर्छ क्या एकदमै। अघि पनि भनिहालेँ, घर बस्दा बस्दा वाक्क दिक्क भएको है, त्यही हो। कहिलेकाहीँ यसरी रिफ्रेसिङ गर्नु यस्तो रमाइलो हुन्छ क्या। ल, त्यति हो साथीहरू, त्यस्तै हो। अब हामी चितलाङ बजार जान्छौँ होइन, के के त्यहाँनिर हामीले अब भिडियोहरू क्याप्चर गर्न सकिन्छ, गर्छौँ है त साथीहरू हो। ल, let's go. फेरि पनि अब साथीहरू तल बसिरहेछ, म चाहिँ त्यो कटेज देखाउनको लागि चाहिँ फेरि माथि आएर चाहिँ म फेरि भिडियो गर्दै हिँड्दैछु। ल भाइ, हेर्दै जानु ल।